भिनाजुले भिडियो बनाउन लाउनु भएको छ के अरे। हाम्रो दिदीले अब यस्तो राम्रोसित अब कोदो भुट्न लाउनु भएको छ छतमा बसेर, अनि राम्रोसँग ढिँडो खानको लागि अब आगो फुकेर दुःख सुखको कुराकानीहरू गर्दै बसिया छ दिदी भिनाजु।
आगो तापेर माघ मासको जाडो।
म माघको जाडो अझै पनि पोखरामा चाहिँ त्यति राम्रो घाम लागेको छैन, मौसमले त्यति साथ दिएको छैन, तर पनि हल्का उज्यालो चाहिँ छ, तर त्यति चर्किलो घाम लागेको छैन। र हामीले आगो ताप्दै कोदो भुट्दै गरिदिएको छ। एउटा जोक मेसोले बस्ने, भेटघाट हुने, एउटा समयले साथ दिएर भेट भइरहेछ। दिदीले मजाले कोदो भुटिराख्नु भएको छ, भिनाजु पनि मजाले बस्नुभएको छ। जे होस् अब घाम नलागे पनि हाम्रो मन रमाइलै छ। दुःख सुखका कुराकानीहरू गर्दै बस्दै गरिरहेछ, राम्रै छ।
गरी भाइ आएर
अब अहिले अब सबै ठिकै छ भनौँ, दुःख सुख अब दिदीको पनि सबै राम्रो छ, भान्जा भान्जीहरू पनि आरामै छन्, म पनि आरामै छु, मेरो घरतिर पनि सबै ठिकठाकै छ। यसो घरका गाउँघरका दुःख सुखको कुराकानी गर्दै यसो एकअर्कामा आदान प्रदान गरिदिएको छ। हाम्रो भिनाजु पनि मस्तै हुनुहुन्छ, ठिकै हुनुहुन्छ अहिलेसम्म, हाम्रो किसान मत भिनाजु। अरू त के भन्ने खै, हाम्रो भिनाजुले भिडियो बनाएको छैन भन्नुहुन्छ के अरे, खै बनाउनु भएको छ कि बनाउनु भएको छैन। एउटा चिनारी जस्तो साला भिनाको भेटघाट अनि दिदीभाइको भेटघाट पोखराको ठाउँमा दिदीकै घरमा बसेर दुःख सुखको कुराकानीहरू गरिँदैछ, आफ्नो घराइसी कुराहरू। यही हो, बाँचुन्जेल सबै भेटघाट हुने, एक आपसमा दुःख सुख बाँड्ने, के छ कसो छ भन्ने, हाई हेलो गर्ने, सन्चो बिसन्चो बाँचुन्जेल नै हो गर्ने सबैले। त्यहीमा हामी सन्तुष्ट हुनुपर्छ, दिदीबहिनीहरू खुसी हुनुपर्छ। अब यस्तै हो, संसारको लीला हो। अब बाबुआमा पनि अब जन्मेर सधैँभरि हुँदैनन्, अब बाबा नि बित्नुभयो, आमा नि बित्नुभयो। अब दिदीहरूको पनि अब मेन माइती भनेको हामी नै हो र दिदीहरू पनि खुसी हुनुपर्छ। भिनाजुहरूको पनि मेन माइती भनेको हामी नै हो। अब हाम्रो भनेको पनि अब दिदी भिनाजु नै हुन्। अब बाबुआमा जस्तो अब आफूभन्दा ठुलो हामीले पनि आफ्नो ठाउँमा अब यसो मान्यता गर्नुपर्छ, उहाँहरूले पनि हामीलाई माया गर्नुपर्छ। यसो गरेर नै यो संसार चल्ने हो र दिदी भिनाजुहरू पनि खुसी हुनुपर्छ।
खुसी छौँ नि हामी, किन दुखी हुने र आफ्नो माइत।
अब माइत जाने बेलामा पनि अब यसो बेला बखतमा टाइम मिले जानुपर्छ, आफ्नो जन्मे ठाउँ, जन्मे घर, त्यही गरेर नै संसार चल्ने हो। खुसी हुनुपर्छ। अब कसको सधैँभरि त कोही पनि संसारमा जीवित हुँदैनन्, जन्मे एकचोटि सबै मर्नुपर्छ। यो एउटा भगवान्को लीला नै हो, कोही अगाडि कोही पछाडि। तर बाँचुन्जेल माया ममता, दुःख सुख आदान प्रदान, एक आपसमा सरसहयोग, नराम्रा कुराहरूलाई फालेर राम्रो कुराहरू, सकारात्मक कुराहरू गर्दै हामी अगाडि बढ्नुपर्छ। र हाम्रा देश विदेशमा भएका हाम्रा भान्जा भान्जीहरूलाई पनि राम्रो होस्, भगवान्ले सधैँ रक्षा गरिदिउन् र छोराछोरीहरूलाई पनि सबैलाई रक्षा गरिदिउन्। सबभन्दा ठुलो संसारमा भगवानै हुन्, उनले जति दिन्छन् त्यति खाने हो हामीले त। तर हामीसँग केही सामर्थ्य छैन, भगवान्सँग सबै कुराहरू हुन्। हामी त्यहीमा विश्वास राखेर गलत बाटोतिर लाग्नुहुन्न, गलत कुराहरू गर्नुहुन्न, सही सिद्धान्त समातेर हिँड्नुपर्छ। सत्यको जहिले पनि विजय हुन्छ, कुसत्यको जहिले पनि नाश हुन्छ। यो कुरालाई नै हामीले बुझ्नुपर्छ। सत्य मार्गमा हिँडेपछि अगाडि पछाडि दिन भगवान्ले दिन्छन्, त्यो आत्तिन पर्दैन मान्छे। समय आत्तिन्छ, भगवान् आत्तिन्छन्, भगवान्ले दिन्छन्। गलत बाटो कोही लाग्नुहुन्न, गलत विचार कसैले लिनुहुन्न। सही र सकारात्मक विचारहरू ल्याएर हिँडेपछि एक दिन न एक दिन अवश्य सबै चिज राम्रो गरिदिन्छन् भगवान्ले। र अहिले पनि अब एउटा भगवान्कै लीलाले हामी बाँचिराखिया छ, बोलिराखिया छ, भेटघाट भइरहेछ। हामीले भगवान्प्रति आशा र विश्वासहरू राम्रो ल्याउनुपर्छ, मनले आत्माले सम्झिनुपर्छ। त्यही हो सबभन्दा ठुलो कुरो। र आज अब दिदीले यसरी कोदो भुट्नु भएको छ, आगो तापिएको छ छतमा, अनि रमाइला दुःख सुखका कुराहरू गरेर बसिएको छ। अत्यन्तै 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 खुसी लागेको छ मलाई। म लगायत भिनाजु दिदी पनि अत्यन्तै खुसी हुनुहुन्छ। त्यही हो सबभन्दा ठुलो।
कुरो यहीमा हामी खुसी भएर हिँड्न बाँच्न सिक्नुपर्छ। अब मरेर कसैले केही लैँदैन, यही बाँचुन्जेल हो भेटघाट हुने, दुःख सुखको कुराहरू गर्ने, बस्ने खाने, राम्रा कुराहरू गर्ने, त्यही हो। अत्यन्तै खुसी, अत्यन्तै खुसी छु म। साथै मेरो दिदी बालदेवी दिदी पनि खुसी हुनुहुन्छ, किसान दाजुभाइ पनि खुसी हुनुहुन्छ र सधैँभरि भगवान्ले चाहिँ खुसी राखुन् दिदी भाउजूलाई, हाम्रो सपरिवारलाई हरेक कुरामा चाहिँ राम्रो होस्, यही भन्न चाहन्छु मैले। अरू त के भन्नु हो, सबभन्दा ठुलो कुरो यही खुसी हो जिन्दगीमा। पैसा भन्ने त आज छ, भोलि छ, पर्सि छ, निपर्सि छैन, यस्तै हो। सबभन्दा मान्छे आत्मा खुसी हुनु पर्यो। त्यो खुसी नै संसारको सबभन्दा ठुलो, त्यो खुसीले नै संसारमा सबै कुराहरूको माया ल्याउँछ। पैसाले त्यस्तो हुँदैन। पैसा भनेको एउटा आवश्यक चिज हो, तर खुसी भनेको सबभन्दा ठुलो हो। मन माया मिल्नुपर्छ, यहीमा हामी खुसी हुनुपर्छ। अहिले हामी धेरै खुसी छौँ, धेरै राम्रो छ, त्यही हो। अरू भन्नु त के छ र, केही पनि छैन।
डाला खनाइदियो भयो साला,
डाला खनाउँदै हाल्दै गर्नुपर्ने।
डाला खनाइदियो हुन्छ।
डालोमा खानाइदिउँ,
त्यो भुटेर डाला हाल्ने कि ए भुटेर त्यहाँ हाल्ने?
होइन, डाला खनाएर त्यहाँ खनाउनु सजिलो हुन्छ।
हेमा हालेर भुट्न सजिलो हुन्छ।
घरै घरै डाला हालिदियो साला, बुझ्न सजिलो हुन्छ।
सेतो कोदो पनि रहेछ नि त दिदी, सेतो र कालो मिक्स भएको रहेछ है।
यो त लमजुङबाट लिएको हो।
अलि हाल्नु
कसो
ए बरु बढी
सेतो र ऊ मिसिएको रहेछ, दामी रहेछ नि
राम्रो कोदो छ। यो कालो कोदो चाहिँ यहाँको हो, कालो कालो रातो रातो।
त्यो कालो त बेसी राम्रो हुन्छ होइन।
यो सेतो सेतो फेरि यहाँको।
हो। होइन, कोदो पनि फेरि ठ्याक्कै गाउँको ढिँडो जस्तै चाम्रो हुँदैछ क्या।
चाम्रो क्या
अब हाम्रो म्याग्दीतिरको त यस्तो चाम्रो हुन्न नि होइन।
यता देऊ यो यो दाहिने लामो छ,
उठा ठुलो हाल्दा
ठुलो जाँदैछ यो। ठुलो ठुलो क्यारा हुन्छन् क्या यो
रानो कोदो हुँदैछ क्या।
रानो चाम्रो। अनि गाउँमा पुग्नुपर्छ नि माथि, हो माथि टुप्पामै झन् जानुहुन्छ।
कोदो त हाम्रोतिर पनि कोदो त हुन्छ क्या, अहिले त समयले दिएन। फेरि कोदोको पनि धेरै किसिमको कोदो हुँदैछन् क्या। हाम्रोतिर के कोदो लाउँछन् कुनि, भिमाले कोदो हो कि ढङ्गाले कोदो कि, हाम्रो ढाडपानीतिर भएको कोदोको।
त्यो कोदो भन्दा यो सफा छ कोदो, यो उयो थियो
त्यही त।
त्यसलाई मिच्दै गयो नि अब लात्तीले अहिले